नमस्कार साथीहरू, म यो चार्ट मैले देखाइरहँदाखेरि यो चार्टै मैले भनेको बोली नै सुन्नु चाहिँ म भन्दिनँ, किनभने म कहिले पनि अरूको बोलीहरू अथवा अरूले यस्तो चार्ट देखाएको अथवा मार्केट बढ्छ र घट्छ भनेको सुन्न छोडेको धेरै वर्ष भइसकेको छ। जति पनि म ट्रेड गर्छु आफ्नै अनुभव र आफ्नै विचार अनुसार गर्छु, यानि कि अरूले बोलेको चाहिँ सुन्ने चाहिँ सुन्छु तर आफ्नो सोइच्छा गर्छु। प्रायः अहिले नसुनेको नै धेरै भइसकेको छ है। यो मार्केट अहिले हिजो अस्ति लगातार रूपमा बढ्यो, त्यहीमाथि केही फल आयो, त्यसपछि फेरि दुई दिन चाहिँ हरियो क्यान्डल देखियो भने एउटा मारुबोजु क्यान्डल चाहिँ गत हिजो मात्रै देखिएको छ। र यी यस्ता उतार चढावहरू मार्केटमा आइराख्दा, भोल्युमहरू अत्याधिक बढिराख्दा पनि मैले चाहिँ समग्र आफ्नै क्षमताले भ्याएसम्म मात्रै गर्छु भने तपाईँहरू पनि त्यही गर्नुहोला भन्न चाहन्छु। र अहिलेको मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि विश्वमा होइन, मध्यपूर्वमा चर्केको यो आन्दोलन, साथै यहाँ नेपालमा बनिने स्थिर सरकार, यी दुईटै कुरालाई मध्यनजर गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि हामीले अहिलेको यो स्थिर सरकार बनिँदै गर्दा सेयर मार्केटसँग पोजिटिभ सरकार बनिँदैछ, जसअनुसार हामी केही सकारात्मक हुन सकिन्छ भने यो द्वन्द्व चर्किँदै गरेको अवस्थालाई चाहिँ हामीले मध्यनजर गर्दै बढ्नुपर्ने चाहिँ हुनसक्छ। यो नेप्सेको चार्ट मैले देखाउँदै गर्दाखेरि यो नेप्सेको चार्ट यसले चाहिँ सबै कम्पनी बोल्दैनन् है, सबै कम्पनी बोल्दैनन्। कतिपय कम्पनीहरू चाहिँ बढ्न एकदम तमतयार अवस्थामा भएका हुन्छन्, एकुमुलेसन गरिरहेका हुन्छन् भने कतिपय कम्पनीहरू चाहिँ नेप्से जुनसुकै अवस्थामा भए पनि डिस्ट्रिब्युसन भइरहेका हुन्छन्। यही चार्टको आधार, यही चार्ट देखाएर मैले के मनका कुराहरू राख्न मात्रै यो निक्लिएको हो। त्यो हुँदाखेरि हामीले चाहिँ यो नेप्सेको चार्टलाई आधार चाहिँ बनाउने हो होइन। यसमा क्यान्डल के के लाउन सकिन्छ र के केलाई आकलन गर्न सकिन्छ, विभिन्न यहाँ सयौँ क्यान्डलहरू छन् होइन। यिनीहरूमा हामीले जुनसुकै लगाएर हामीले हेर्न सकियो, एउटा आकलन गर्न सकियो भने हामीले वास्तवमा पढ्नुपर्ने चाहिँ के हो भन्दाखेरि कम्पनीको डिप एनालाइसिस, कुन सेक्टरमा जाँदै हुनुहुन्छ सेक्टर एनालाइसिस गर्नुहोस्। यहाँ सेक्टरहरू विभिन्न छन् होइन, कुन सेक्टरमा जाँदै हुनुहुन्छ सेक्टर एनालाइसिस गर्नुहोस्। सेक्टर एनालाइसिस गरेर तपाईँले त्यसभित्रका रहेका कम्पनीलाई एनालाइसिस गर्नुहोस्। कम्पनी एनालाइसिस गर्नुभयो भने त्यसका एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहोस्, त्यसको किता सङ्ख्या हेर्नुहोस् र त्यसको फन्डामेन्टल पनि के छ। तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ 7-8 दिनको लागि, ऊ मान्छेले भन्न चाहिँ भन्छन् ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले अनेक कुराहरूलाई कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर हेरिरहनु जरुरत छैन भन्ने गरिन्छ, तर हेर्दाखेरि चाहिँ अत्याधिक राम्रो हुन्छ। केही कदम त्यो कम्पनी भने जस्तो पर्फर्मेन्स गर्न सकिएन भने क्यापेसिटी होल्ड गर्न कतिको सकिन्छ भन्ने कुराहरूलाई नै हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई चाहिँ आधार बनाएर चल्नुभयो भने निकै राम्रो हुन्छ। हस् त, नमस्कार, धन्यवाद।